साथीहरु नमस्ते, आज पनि JLPT N3 को ग्रामर लिएर आएको छु। तर आजको ग्रामरमा चाहिँ टेस्ट एकदम धेरै छ ल। तपाईहरुलाई मैले टेस्ट एकदम धेरै राखिदिएको छु, तर आजको ग्रामर तपाईहरु लास्टसम्म हेर्नुपर्ने हुन्छ। यो टेस्टहरू पनि तपाईहरुले गर्नुपर्ने हुन्छ र विशेष गरेर आजको ग्रामर हेर्दा सिम्पल छ, तर पार्टिकलहरूसँग जोडेर आउँदाखेरि अलिकति फरक अर्थ कुन कुन बेलामा लगाउँछ भन्ने चाहिँ कन्फ्युजलाई चाहिँ आज दूर हुने गरी लिएर आएको छु है त। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला है त। JLPT N3 को ग्रामर रहेको छ तोकोरोदा र तोकोरो भन्ने छ। यसलाई चाहिँ पार्टिकलसँग जोडेको हुन्छ क्या। यो चाहिँ पार्टिकलहरू पछाडि आउँदाखेरि के हुन्छ त, कस्तो बेलामा प्रयोग हुन्छ, त्यो आज हामी बुझ्नेछौँ। ठिक त्यही बेला अवस्था, बेला वा क्षण भन्ने हुन्छ तोकोरोदा अथवा तोकोरो भनेको चाहिँ है। तर पार्टिकलहरू लाग्दाखेरि के हुन्छ आउन सुरु गरौँ। यो व्याकरणले कुनै पनि काम कुन समय बिन्दुमा सुरु हुन लागेको भएको वा भर्खरै सकिएको भनेर बुझाउँछ है। यहाँनिर तपाईहरुले यो हेर्न सक्नुहुन्छ है त। स्ट्रक्चर हेर्नु भने भर्बको के हुन्छ त, डिक्सनरी भर्ब प्लस तोकोरोदा केही काम गर्नै लागेको क्षण भनिन्छ भने भर्बको तेइरु तोकोरोदा भनेको चाहिँ केही काम गर्दै गरेको क्षण हुन्छ भने भर्बको ताकेइ तोकोरोदा भनेको चाहिँ केही काम भर्खरै सकेको क्षण भनेर बुझाउँछ। अब यहाँ हेर्नुहोस् है, मेन पोइन्ट यहाँ छ है। वाक्यको चाहिँ बिचमा प्रयोग हुने पार्टिकलहरूको त्यसले चाहिँ के भूमिका खेल्छ भन्ने आउनुहोस् त। वाक्यको यहाँ हेर्नुहोस् है, वाक्यको बिचमा आउँदा यसको पछाडि वो, नि, ए, दे जस्ता पार्टिकलहरू थपिन्छ है। ख्याल गरेर आउनु होला त। जस्तै तोकोरो वो भन्यो भने तोकोरो वो भनेको चाहिँ के त, केही गरेको बेलामा कसैले देखेको वा समातेको भनेको। समातेको भनेको के त भन्दा तपाईँले केही गरिरहनु भने त्यहाँ ठ्याक्कै पुगेको हो अथवा गलत गरेको छ भने समातिएको होइन। कस्तो समातिएको अहिले सेन्टेन्समा म तपाईँलाई बुझाउने छु है। तोकोरो ए र नि भनेको एउटा काम भइरहेको बेला अर्को घटना आइपुग्दा, तोकोरो दे एउटा अवस्था सकिने वा सुरु हुने अवस्था बेला अर्को कुरा आउँदा भनेर चाहिँ हामीले यो है। तपाईँहरूले यसलाई पज गरेर हेर्नुहोस्, आजको भिडियो थोरै लामो हुनसक्छ। एक्जाम्पलमा आउनुहोस् है त, एक्जाम्पल हेरौँ त। जस्तै यो रोकेत्तो वा मामोनाकु तोबी ताचु तोकोरो देश भनेको छ नि, भनेको रकेट अब केही बेरमै उड्न लागेको अवस्था हो, लागेको क्षण हो, लागेको छ, यसरी बुझ्नु है। तनावको समय है त यो। अर्को छ सिकेन्चु तोनारिनो हितो नो कोताए, कोए ओ मात्रै भएछ ल, कोताए हो ल यहाँ, कोताए हो। अनि के छ मितेरु तोकोरो हो सेन्सेई नि च्युई सारेता, समातिएको भनेका यो चाहिँ गलत गरेको खण्डमा समातिएको। परीक्षाको बेला छेउको मान्छेको उत्तर हेरिरहेको थिएँ, शिक्षकले समात्नुभयो हो। यस्तो बेलामा चाहिँ तोकोरो अनि वो पार्टिकल वाक्यको बिचमा, कुरो बुझ्नुभयो। अब बुझेन भने फेरि उतापट्टि गएर हेर्नु होला है। तानोसिमी नि सितेइता है तेरेबी दोरामा गा हाजिमाता तोकोरो दे, दे भनेको अघि त्यहाँ के भनेको थियो, दे भनेको है देनवागा नाता होइन। के भनेको छ त, टिभी सिरियल सुरु मात्र भएको बेला फोन आयो अथवा रमाइलो खालको टिभी सिरियल सुरु भएको थियो त्यही बेलामा फोन आयो भनेर है त। दे भनेको चाहिँ तोकोरो देले के जनाउँथ्यो त, यहाँ छ एउटा अवस्था सकिने वा सुरु हुने बेलामा नै अर्को घटना अर्को कुरा हुनु भनेर भनेको हो नि त है। समातिएको अवस्था भनेको चाहिँ अघि परीक्षामा चाहिँ अर्कोको हेर्दै गर्दा सरले समात्नुभयो, गल्ती समात्नु भयो भनेको क्या हो, त्यो भयो है त। अर्को छ यहाँ 4 नम्बरमा छ केकीगा देखि आगाता तोकोरो ए है कोदोमताचीगा खाइते किता। तोकोरो ए भनेको चाहिँ के त, खाइरी मासमा लाग्यो नि त है। केक भर्खरै तयार भएको बेलामा बच्चाहरू घर आइपुगे भन्ने खालको बेलामा चाहिँ ए पार्टिकल लाग्यो है। अब एकपटक थोरै तोकोरो र ता बाकारीलाई पनि, बाकारी भनेको पनि भर्खरै भन्ने हो नि त, यसलाई तुलना गरेर हेरौँ। ता तोकोरो भनेको चाहिँ समय भर्खरै, सेकेन्ड वा मिनट अघि भन्ने कुरा बुझाउँछ। ता बाकारी यो चाहिँ घडीको समय हो। ता बाकारी भनेको चाहिँ ताबेता तोकोरो देश भनेको भर्खरै खाइसकेको अवस्था बेला हो। बाकारीको पनि वक्ताको विचार भर्खरै दिन वा महिना पनि हुनसक्छ अरे क्या। यसमा चाहिँ घडीको समय हुन्छ भने यसमा चाहिँ अलिक लामो सेकेन्ड वा मिनट अघि भन्ने हुन्छ भने यसमा चाहिँ दिन वा महिना पनि हुनसक्छ है। भनेको चाहिँ ताबेता बाकारी देश भनेको एक घन्टा अघि खाएको, भर्खरै खाएको, तर अझै अघाएकै भाव देखाउँछ क्या यसले चाहिँ होइन। अघि भर्खरै खाएको त्यस्तो भोक लागेको छैन भन्ने खालको चाहिँ भाव यसले चाहिँ ताबेता बाकारी देश या ता बाकारी देश किता बाकारी देश भन्ने खालको कुराहरू आउँछ है। तातोकोरो भनेको चाहिँ केही सेकेन्ड वा मिनटमा गरेको कुराहरू भर्खरै।
घडीको समयमा। अझै अर्को सेन्टेन्स हेरौँ त। तोकोरो वो भनेर भनेको छ। तोमोदाची तो हानासितेरु तोकोरो वो सेन्सेई नि अनि मिरारे मासिता, समातिएको हो नि त। साथीसँग कुरा गर्दै गरिरहँदाखेरि चाहिँ के भयो त, कुरा गरिरहेको बेलामा शिक्षकले देख्नुभयो भन्ने खालको कुरा। तोकोरो दे हेर्नु त, तोकोरो दे राइस्यु नो सिकेन वा नान्जी कारा देशका भनेको तोकोरो दे त्यसो भए भन्ने अर्थ पनि हुन्छ है। तोकोरो दे जुन सेन्टेन्समा सुरुमा बोल्ने बेलामा तोकोरो दे त्यसो भए भन्ने पनि हुन्छ है। अर्को हप्ताको परीक्षा कति बजेबाट हो। तोकोरो ए भनेको चाहिँ अघि भनिहालेँ नि मैले, खाएता खाइरिमास किमास इकिमासतिरै त हो तोकोरो ए पार्टिकल आउने भनेको, त्यही सम्झिनु होला है। देखाके यौ तोसिता तोकोरो ए तोमोदाची गा किमासिता, यही हो नि त है। नेपालीमा के हुन्छ त, म निस्किन लागेको बेला साथी आयो भनेर यसरी बुझ्न सकिन्छ है त। तोकोरो देश भनेको छ नि, इमा गोहान वो ताबेतेरु तोकोरो देश है, ताबेतेरु तोकोरो देश, अहिले म खाना खाइरहेको छु, खाइरहेको अवस्था हो, बेला हो। तोकोरो दा भन्यो भने चाहिँ कोरेकारा बेनक्यौ वो हाजिमारु तोकोरो दा, म अहिले पढ्न सुरु गर्न लागिरहेको छु भनेर यहाँ चाहिँ तोकोरो ए, तोकोरो दे, तोकोरो देश, तोकोरो दा कुन कुन बेलामा कस्तो खालको चाहिँ सेन्टेन्सहरूमा लाग्छ भनेर हजुरहरूले हेर्नुभयो है त। ल हेर्नुहोस् त है। अब हामी यतापट्टि अब चाहिँ हामी च्यालेन्ज पुरा गर्छौँ। आज निकै एउटा च्यालेन्ज लिएर आएको छु र निकै यो तोकोरो वो र तोकोरो तोकोरो दे चाहिँ तपाईँहरूले बुझ्नै पर्छ क्या, कुन बेलामा लगाउने भनेर बुझ्नै पर्छ। त्यो भएर मैले धेरैवटा लिएर आएको छु। इमा गोहान वो ताबेते इरु डट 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 देश है, यहाँबाट एउटा छान्नुहोस्। अर्को छ देखाके यौ तोसिता डट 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 खाली ठाउँ तोमोदाची गा किमासिता भनेको छ। तोकोरो वो, तोकोरो दे, तोकोरो ए, तोकोरो दा भन्ने छ है। यहाँ हेर्नुहोस् है कुन लगाउने हो। अर्को छ सानमा इसोगासी अनि तेचु दाते कुरेते आरिगातो गोजाइमास। अब तोकोरो वो, तोकोरो दे, तोकोरो ए, तोकोरो दा कस्तो बेलामा चाहिँ सघाइदिएको छ त उसले है। अब 4 नम्बरमा छ आनातानो नामाए वा नान देशका भनेको छ। यहाँ त तपाईँहरूले बुझिहाल्नुभयो होला है। तोकोरो दे, तोकोरो वो, तोकोरो ए। अगाडि पढ्नुहोस् है, यो हेर्न यो पुरा गर्नको लागि अगाडि पढ्नुपर्छ है तपाईँहरूले। ल अब अर्को पनि छ यहाँ हेर्नुहोस् त, सुकुदाई वो तोकोरो देश भनेको छ नि, इमा भनेपछि कुन लाउने होला, सीता सितेरू सुरु रेकारा एगा हो तोकोरो दा मिता मितेरू अनि मिरु। अर्को छ देनवा वो तोकोरो ए तोमोदाची गा किमासिता भनेको सुरु, सियौ तो सीता अनि सीता मात्रै, इमा अनि इए वो तोकोरो देश, देता देरु अनि देरु तोकोरो भनेको छ। अब कुन चाहिँ मिल्छ होला त यहाँ तपाईँहरूले यो जान्नको लागि चाहिँ हेर्नुहोस् है, राम्रोसँगले हेर्नुहोस्, पज गरेर यसलाई राम्रोसँगले गर्नुहोला। यो गर्नको लागि तपाईँ ठ्याक्कै यहाँ आउनु पर्यो है, यहाँ आउनु पर्यो, तोकोरो वो, तोकोरो दे, तोकोरो देश र तोकोरो दा भन्नेमा आउनु पर्यो। अनि यहाँ पनि आउनु पर्यो है, यहाँ पनि सेन्टेन्समा आउनु पर्यो है। हेर्नुहोस् त है, ल ता तोकोरो र बाकारीको पनि यहाँ अलिकति केही तुलना गरेर राखिदिएको छु, तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। यहाँ त भइहाल्यो है। कुन बेलामा चाहिँ यसको मिनिङ चाहिँ के हो त भन्दा ठिक त्यही बेला अथवा अवस्था, बेला वा क्षण भन्ने खालको मिनिङ आउँछ। तर त्यति मात्रै आयो त ठिकै हो, तर पार्टिकल लगाएर सेन्टेन्सको बिचमा आउँदाखेरि चाहिँ अर्थ बुझ्नुपर्छ, कस्तो पार्टिकलमा कस्तो अर्थ लाउने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ है त। हवस् त, नमस्ते। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। N3, N2, N4 को सबै ग्रामर, मिनिङ, भोकाबुलरी, खान्जी सबै राख्नेछु। तपाईँहरू च्यानललाई सब्सक्राइब गर्दै जानुहोला है त। हवस् त, धन्यवाद।